कोशी ब्यारेजका 56 वटै ढोका खुले र कोशी ब्यारेजमा हाई अलर्ट रातो घन्टी बज्यो। दर्शकहरू, पुरै पुलसम्म पानी आइसकेपछि 56वटा ढोका खुलेका छन् भने भारतको बिहार जलमग्न भएको छ र भारतमा धेरै करोडौँको धनजनको क्षति र हजारौँ घरहरू विस्थापित र धेरैको मृत्यु भइसकेको छ भने इलाममा मात्रै 37 जनाको मृत्यु भएको छ। त्यहाँ पहिरोमा गएर एउटै घरका दुईटा घरका लगभग 19 जना भन्ने छ र अरू गाडी खसेर के के भएर धेरै पहिरो गएको छ। देशभरि लगभग 49 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म। आदरणीय दर्शकहरू, विशेष गरी कोशी अहिले सप्तकोशीको बाँध खोलिएको छ र बिहार जलमग्न भइसक्यो र नेपालका धेरै पहाडी जिल्लाहरूमा बाढी पहिरो जाने, तराईका जिल्लाहरू डुबानमा पर्ने र हिमाली जिल्लाहरूमा हिउँ पर्ने भएको छ र धेरै जनधनको क्षति र कष्टकर भइरहेको छ भने कैयौँ बेपत्ता भएका छन्, कैयौँ घाइते भएका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। हेर्नुहोस्, यस्तो कहली लाग्दो दृश्य छ। तर पनि अहिलेको सरकारले तदारुकताका साथ लागेको छ र धेरैलाई ज्यान जोगाएको छ। तत्कालीन सरकारले गत साल सुरक्षा पहिल्यैदेखि तदारुकताका साथ पहिल्यै उद्धारको कार्य तयारी नगर्दा धेरैको ज्यान गएको थियो। बचाउ बचाउ भन्दा भन्दै जस्तामा एउटा घरमा पुरा घरै लगेको थियो र अहिले चाहिँ सुरक्षा भएको छ। ल हेर्नुहोस्, यसरी झोलाहरू बगेका छन्, कपडाहरू बगेका छन्, सबै सारा सम्पत्ति नै तहस नहस भएको देखिन्छ दर्शकहरू। हेर्नुहोस् त, यसरी भारी वर्षा भएको छ। अझै देशमा भयावह स्थिति आउने भन्ने छ। दसैँ अगाडि जेनजीले गर्दा देशै रुवायो भने दसैँ पछाडि बाढी पहिरोले गर्दा देश रुवाएको छ, देशै शोकमग्न छ दर्शकहरू। र अहिलेको सरकारले पनि त्यस्तो जेनजीहरूको माग पुरा गरेको छैन, प्रत्यक्ष कार्यकारी गरेको छैन र दोषीलाई कारबाही पनि गरेको छैन आदरणीय दर्शकहरू। त्यस कारणले जेनजी युवाहरू पनि रिसाइरहेका छन्। ल हेर्नुहोस् दर्शकहरू, यसरी हेटौँडामा पनि यस्तै आएको थियो राप्ती खोला, नारायणी त्यस्तै छ, त्रिशुली त्यस्तै छ, भेरी, महाकाली सबै नदीहरू यसरी उर्लिरहेका छन्, बाढी पहिरो गएको छ। ल हेर्नुहोस् त, यसरी पुरिएका घरहरू बिस्तारै निकाल्दैछन् र नेपाल प्रहरी आर्मी सेना परिचालन भएको छ भने धेरै व्यक्तिहरूले पनि आफ्नो तर्फबाट सुरक्षा उद्धार गरेका छन्।
हाम्रो घर गाउँ चाहिँ यस्तो भएको छ है, हेर्नु, पहिरोले रातभरिको पानीले होइन। यहाँ घर थियो हाम्रो ठुलोबाहरूको, बडोहरूको घर थियो, मान्छे नै अब घर नै छैन, मान्छे खोज्दै हुनुहुन्छ उतल होइन। यस्तो भएको छ सब उतल घरहरू हेर्नु। यता हाम्रो घर उयो रातो टिन भएको होइन, दुःखले बाँचेको हामी चाहिँ यहाँदेखि उँधो खोलैसम्म पुगेको छ। यतातिर यस्तो छ होइन, के भन्नु यार, रात के भयो के भयो, हिजो मजाले सुतेको होइन, बिहान यस्तो भएको छ सबैतिर। सबै तपाईँहरू पनि सबैजना सेफ भएर बस्नु होइन, अझै पानी पर्छ के के भनिरहेछ, सबैजना सेफ भएर बस्नु होला।
हेर्नुभयो दर्शकहरू, यस्तो बिजोग बनाएको छ देशैभरि, यसरी बिजोग बनाएको छ। के गरे पनि सुख छैन दर्शकहरू। चाहिँ अगाडि दसैँ अगाडि जेनजी आन्दोलन, दसैँ पछाडि बाढी पहिरो, तिहारमा के के हुन्छ यो सरकारले अझ आन्दोलन हुने नै छ। के कति क्षति हुने हो हेर्नुहोस्, अझै धेरै जनधनको क्षति हुने नै छ। अब भयावह स्थिति आउँदैछ दर्शकहरू। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सुरक्षित हुनुहोला। कमेन्ट गर्नुहोला भिडियोलाई कस्तो लाग्छ अनि भिडियोलाई सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.